नमस्कार, काष्ठमण्डप टेलिभिजनका लागि क्षेत्रीय कार्यालय चितवनबाट तयार पारिएको न्युज 7:30मा यहाँलाई स्वागत छ। म सन्दीप भट्ट। न्युज 7:30 सुरु गरौँ मुख्य समाचारको शीर्षकबाट। चितवनमा यस वर्षको वर्षे धान काट्न किसानलाई चटारो, जनशक्ति अभाव भएसँगै तराईवासी तथा भारतका कामदार लगाउन बाध्य। स्थानीय निकायमा आएको बजेट कार्यान्वयनमा रत्ननगरवासी तल्लीन, स्थानीयको निगरानी बढाउन सके विकासमा लापरवाही नहुने भनाई। र सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व सुरु।
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How fun, यति चाँडै?
एलियन हो के तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny, अनि महँगो होला नि।
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
फास्ट छ, रिलायबल छ, हो सस्तो पनि छ। Fibermax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्। प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड चिउरे निम साबुन, श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
वाह। वाउ।
एक्सक्युज मी, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961.
Tourism development bank प्रस्तुत गर्दछ स्वर्णिम बचत खाता, जसमा तपाईले पाउनुहुनेछ 8.25% को आकर्षक ब्याजदर। Tourism Development Bank, the bank you can rely on.
अब समाचार विस्तारमा। चितवनमा नै पहिलो पटक जिल्लालाई दृष्टिविहीन मुक्त बनाउने अभियान I camp for Chitwan सुरु भएको छ। पटक पटक नेपाल घुम्न आएकी जर्मनी स्वयंसेवी नागरिकको पहलमा सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्र रत्ननगर 9 को अगुवाईमा सो अभियान सुरु भएको हो। बिना दृष्टि अधुरो सृष्टि भन्ने मूल नारासहित पाइलट प्रोजेक्टका रूपमा जिल्लाका 8 ग्रामीण र विकट स्थलहरू I camp for Chitwan अभियान अन्तर्गत बृहत निशुल्क आँखा शिविर सुरु गरिएको छ। अभियान अन्तर्गत पहिलो चरणमा जिल्लाका 2000 बढी व्यक्तिहरूको आँखा परीक्षण गरिनेछ। उनीहरूको समस्या पहिचान गरी उपचार गर्ने र शिविर मार्फत निशुल्क चस्मादेखि औषधि वितरण र आवश्यक परेको खण्डमा सबै उपचार खर्च समेत आफूहरूले सहयोग गर्ने अभियानका संयोजक राजबन्धु गौतमले बताए। चितवनमा यस वर्षको वर्षे धान काट्न किसानलाई चटारो सुरु भएको छ। धान उत्पादनको दृष्टिकोणले पकेट क्षेत्रको रूपमा परिचित चितवनको विभिन्न क्षेत्रमा कार्तिक लागेसँगै यहाँ किसानहरूलाई धान काट्न चटारो भएको हो। विशेष जिल्लाको पूर्वी चितवन क्षेत्रमा सबैभन्दा पहिला रोपाइँ भएकाले यहाँका किसानहरू धान काट्न व्यस्त देखिन्छन्। यतिबेला पूर्वी चितवनको रत्ननगर, खैरहनी, कठार, कुमरोस, भण्डारा, पिठुवा, जुटपानी लगायतका क्षेत्रमा लटरम्म सुलेका धानहरू काट्न यहाँ व्यस्त बनेको रत्ननगर माधवपुरका किसान नारायण बास्तोलाले बताए। यस्तै पश्चिम चितवनमा पनि शुक्रनगर, शारदानगर, गीतानगर, पटिहानी, जगतपुर, शुक्रनगर, मेघौली लगायतका क्षेत्रमा पनि धान किसानहरूले काट्न सुरु गरेका छन्। हाल चितवनमा जनशक्ति अभाव भएपछि धान काट्ने चटारोमा रहेका किसानहरू तराईवासी युवाहरूलाई खोजी धान काट्न व्यस्त देखिन्छन्। धान काट्ने काम तराईवासीले गरे पनि किसानलाई धान झार्ने क्रम भने आधुनिक मेसिन तथा थ्रेसरबाट गरिरहेका छन्। जिल्लामा बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, सनकपुर, नवलपरासी, भारतको बिहार, मोतिहारी लगायतका ठाउँबाट 5 देखि 15 भन्दा बढीको समूह बनाएर आउने गर्दछन्। चितवनमा बर्खे धान अन्तर्गत सावित्री, राधास्वार, लोकनाथ, रामधान लगायतका धानहरू लगाइने गरिन्छ। चितवनमा गत वर्ष 19,500 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। यो वर्ष चितवनमा 29,200 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। जिल्ला कृषि विकास कार्यालय चितवनका प्राविधिक सहायक नोदनाथ लामिछानेका अनुसार धान उत्पादकत्व वृद्धि गर्ने लक्ष्य रहेको बताइएको छ। तर जिल्लामा रहेका किसानहरूले माछा पालन, केरा खेती, तरकारी खेतीको विस्तारसँगै धान खेतीको क्षेत्रफलमा समेत केही कमी भएकाले धान उत्पादन अहिले थाहा नहुने बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले फोहोर मैला व्यवस्थापन गर्ने कार्यमा नयाँ प्रविधि अवलम्बन गर्न स्थानीय तहलाई सुझाव दिएको छ। नास्टको जैविक ऊर्जा प्रविधि प्रयोगशाला प्रविधि संकायले प्लास्टिकबाट इन्धन बनाउने प्लान्ट निर्माण अग्रसर बन्न सुझाव दिएको हो। नास्टको प्रविधि संकायका वरिष्ठ प्राविधिक अधिकृत इन्जिनियर रविन्द्र प्रसाद ढकालले निजी क्षेत्रमा सहकार्य गरी प्लास्टिकबाट डिजेल बनाउने प्लान्ट बनाउन सकिने बताएका छन्। प्लास्टिकको खराब किसिमले विसर्जन गर्दा पर्यावरण स्वास्थ्यमा असर गरेको बताउँदै उनले प्रयोग भएका प्लास्टिकबाटै इन्धन बनाएर उपयोगी वस्तुको रूपमा विकास गर्नुपर्ने बताए। एक अध्ययन अनुसार नगरमा निस्कने फोहोर मध्ये 19% फोहोर प्लास्टिकजन्य फोहोर हुन्छ। चितवनमा मात्रै वर्षमा प्लास्टिकबाट 10 करोड मुनाफा हुने गरी डिजेल निकाल्न सकिने अध्ययनले देखाएको छ। उनले भने प्लास्टिक व्यवस्थापनको चिन्ता पनि हुँदैन, नगरलाई आम्दानी हुन्छ। उनले सरसफाई शुल्क लिएर प्लास्टिकजन्य फोहोर सङ्कलनमा लाग्ने खर्चको अनुमानित डिजेल उत्पादन खर्च सस्तो पर्ने बताए। यसअघि भरतपुर महानगरमा वैकल्पिक ऊर्जा केन्द्रले 25 करोड लागतमा बायोग्यास तथा जैविक मल बनाउने सकिने योजनासहित छलफल गरेको थियो। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले फोहोर व्यवस्थापनमा आएका नयाँ प्रविधि अवलम्बन गर्ने कार्यमा निजी क्षेत्रको सहकार्य महत्त्वपूर्ण रहेको टिप्पणी गरेका छन्। चितवनमा आइतबारदेखि म्यादी प्रहरीको भर्ना छनौट प्रक्रिया सुरु भएको छ। मक्सिर 10 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि चितवनमा म्यादी प्रहरीको भर्ना छनौट सुरु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। चितवनमा 1710 जना म्यादी प्रहरी आवश्यक रहेकोमा 4230 जनाले आवेदन दिएका छन्। निर्वाचनलाई स्वच्छ, हराभरा, स्वतन्त्र, निष्पक्ष र पारदर्शी, धाँधली रहित र सुरक्षित तवरबाट सम्पन्न गर्न आइतबार नै भर्नाका लागि आवश्यक उल्लेखित अन्तर्वार्ता, स्वास्थ्य परीक्षण गरिँदै आएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक शिव शर्मा आचार्यले जानकारी दिए। आवेदन दिनेहरूको अन्तिम नामावली भने कार्तिक 10 गते प्रकाशित गरिनेछ। यसपटकको निर्वाचनमा सरकारले करिब 98,000को हाराहारीमा म्यादी प्रहरी भर्ना गर्ने जनाएको छ। अघिल्लो पटक 1200 म्यादी प्रहरी चितवनमा खटाइएको थियो। निकै अघि चितवनबाट चुनाव लड्ने औपचारिक घोषणा गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनावको औपचारिक अभियान सुरु गर्ने दिन भन्ने जुर्न गाह्रो हुन थालेको छ। चितवन माओवादी केन्द्रले मंगलबार भरतपुरमा राख्ने भनेको आमसभा स्थगित भएको छ। आमसभा पार्टी अध्यक्ष प्रचण्ड सहित माओवादी अरू प्रभावशाली नेताहरू रामबहादुर थापा बादल, नारायण काजी श्रेष्ठले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको थियो। तर पहिलो चरणको मनोनयन दर्ता, तिहार पर्व र लगत्तै दोस्रो चरणको उम्मेद्वार तय गर्ने कार्यक्रममा व्यस्त हुनुपर्ने भएका कारण अध्यक्ष लगायत नेताहरू आउन नसक्ने भएपछि सभा स्थगित गरिएको नेता एम बहादुर परियारले जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो पटक अर्थात् कार्तिक 4 गते नेपालीहरूको महान पर्व भाइटिकाको दिन राष्ट्र र राष्ट्रियताको बारेमा दिएको अभिव्यक्तिको राप्रपा चितवनले स्वागत गरेको छ। नेपाल र नेपालीको हितका निम्ति पूर्व राजाको उक्त अभिव्यक्तिको स्वागत र समर्थनका लागि राष्ट्रिय नागरिक सङ्घर्ष समिति चितवनले विशाल र्याली गर्ने भएको छ। राष्ट्रिय नागरिक सङ्घर्ष समितिका संयोजक चिजकुमार श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले निर्णय अनुसार र्याली व्यवस्थापन समितिको संयोजनमा जीवलाल पुरी, आर्थिक समिति संयोजकमा बलराम थापा र प्रचार प्रसार समिति संयोजकमा रामचन्द्र पियालाई जिम्मेवारी तोकेको छ। कार्यक्रम कार्तिक 8 गते बुधबार भरतपुरको 24 कोटीमा बिहान 11 बजे बाजागाजा तथा भजन कीर्तन सहित सुरु हुनेछ। 24 कोटीबाट सुरु भएको र्याली पुलचोक नारायणगढ पुगेर कोटसभामा परिणत हुने व्यवस्थापन समितिका संयोजक जीवलाल पुरीले जानकारी दिए। दुवै मृगौलाले काम नगर्ने भएपछि चितवनका एकजना मृगौला रोगीले सहयोगको लागि याचना गरेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 11 भोसार सिद्धार्थ चोक निवासी 56 वर्षीय मानबहादुर गुरुङको दुवै मृगौलाले काम नगर्ने भएपछि उनी सहयोगको लागि याचना गरेका हुन्। तर उनले सो मृगौला प्रत्यारोपण गर्न सकेका छैनन्। 3 वर्षदेखि मृगौलाको डायलिसिस गर्दै आएको छु, मृगौला प्रत्यारोपण गर्ने पैसा छैन, मनबहादुरले भने। मधुमेहको औषधि खाँदै गर्दा मृगौलाको समस्या समेत देखिएकाले साह्रै पीडा भएको बताए। चितवनको भरतपुर स्थित नारायणी सामुदायिक अस्पतालमा उपचार गरेको र त्यहाँबाट काठमाडौँको निर्भीक अस्पतालमा पनि लामो समय उपचार गरेको उनले बताए। राष्ट्रिय मृगौला उपचार केन्द्र काठमाडौँमा उपचारको क्रममा डाक्टरले मृगौला प्रत्यारोपण गर्नुपर्ने बताए पनि आर्थिक अभावका कारण मृगौला प्रत्यारोपण गर्न नसकिएको उनले बताए। सरकारले मृगौलाको डायलिसिस निशुल्क रूपमा गर्ने व्यवस्था मिलाए पनि एकपटक डायलिसिस गर्नको लागि 4 देखि 5 हजार रुपैयाँ औषधिको लागि खर्च हुने गरेको उनले बताए। मासिक उपचार खर्चहरू 40,000 देखि 50,000 खर्च हुने गरेको भन्दै हप्तामा 3 पटक डायलिसिस गर्नुपर्दा साँच्चै नै समस्यामा परेको मनबहादुरको दुखेसो छ। न्युज 7:30मा अब पालो विज्ञापनको।
अब तपाईको घरमा जडान गरिएको केबल टिभी डिजिटल हुँदैछ। नेपाल सरकारले अहिले तपाईले हेरिरहनु भएको एनालग केबल टिभीलाई अनिवार्य डिजिटलमा रूपान्तरण गर्नुपर्ने नियम ल्याएकोले केबल टिभी मार्फत टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले तुरन्त आफ्नो नजिकको केबल अपरेटरलाई सम्पर्क गरी डिजिटल सेटअप बक्स जडान गर्न हुन अनुरोध गर्दछौँ। केबल मार्फत डिजिटल सेटअप बक्स जडान गर्दा अहिले भन्दा सफा तथा धेरै च्यानलहरू हेर्न सकिन्छ। असली डिजिटल टिभी भनेकै केबल टिभी हो। अत आजै आफ्नो केबल अपरेटरलाई सम्पर्क गरौँ। नेपाल केबल टिभी महासंघ। नेपाल सरकारले देशभरका केबल टिभीलाई अनिवार्य डिजिटलमा रूपान्तरित गर्ने पहल चालेको छ। केबल टिभी मार्फत टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले अब केबल टिभी मार्फत टेलिभिजन हेर्न डिजिटल सेटअप बक्स जडान गर्नुपर्ने हुन्छ। अतः निर्बाध रूपमा टेलिभिजन च्यानल हेर्न तुरुन्त आफ्नो नजिकको केबल अपरेटरलाई सम्पर्क गरी आफ्नो घरमा डिजिटल सेटअप बक्स जडान गर्न हुन दर्शकहरूलाई विनम्र अनुरोध छ। डिजिटल सेटअप बक्स जडान गरेपछि अहिले भन्दा सफा र धेरै च्यानलहरू हेर्न सक्नुहुनेछ। नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय र नेपाल केबल टिभी महासंघद्वारा जनहितमा जारी।
विज्ञापनपछि न्युज 7:30मा यहाँलाई पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय निकायमा आएको बजेट कार्यान्वयनमा चितवनका रत्नगरवासी लागि परेका छन्। रत्ननगर 15मा रहेको बिन्देश्वरी टोल विकास संस्था तथा दिग्दर्शन टोल विकास संस्था बीचको सडक निर्माणमा आएको हरेक बजेट फ्रिज हुन थालेपछि त्यस क्षेत्रका स्थानीयहरू अहिलेको बजेट फ्रिज हुन नदिई सडक निर्माणका लागि लागि परेका छन्। सडकमा आएको बजेट फ्रिज हुन थालेपछि स्थानीयहरूको समन्वयमा सडक निर्माण समिति गठन गरी काम समेत सुरु गरिएको छ। रत्नगरमा मंगलबार बसेको भेलाले राजु राणाको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसको सचिवमा चेकमान वाइबा, कोषाध्यक्षमा राधिका भट्टराई तथा सदस्यहरूमा कुलप्रसाद भट्ट, आइताराम स्याङताङ, सन्दीप भट्ट, ठुलीमाया स्याङतान, सन्तोषी अमगाई र भक्त बहादुर ठकुरी रहेका छन्। रत्ननगर 15 का वडा अध्यक्ष होमनाथ लामिछानेको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै सहभागीले विकासको पहिलो आधार सडक भएको भन्दै सडक निर्माणका लागि धैर्यवान भएर काम गर्नको लागि सुझाव दिएका थिए। कार्यक्रममा दण्डपानी लामिछाने, रमेश लामिछाने, श्रमिला लामिछाने लगायतले बोल्दै स्थानीय स्तरमा आएको बजेट कार्यान्वयनमा स्थानीयको भूमिका महत्त्वपूर्ण रहने भन्दै स्थानीयको निगरानी आवश्यक रहेको उल्लेख गरेका थिए। चितवनका घरसग्गा व्यवसायी मनोज श्रेष्ठको आफ्नै घर अगाडि पार्किङ गरिराखिएको गाडीमा अज्ञात समूहले आगजनी गरेको छ। गैराती 12 बजेको समयमा भरतपुर महानगरपालिका वडा नम्बर 12 बाइपास रोड स्थित निवासमै पार्किङ गरिएको बा 18 च 549 नम्बरको क्रेटा गाडीमा अज्ञात समूहले आगजनी गरेको गाडी धनी श्रेष्ठले जानकारी दिए। गाडीको पछाडिपट्टिको भागबाट आगो लगाइदिएको स्थानीयले बताएका छन्। सोही घरको माथिल्लो तलामा श्रेष्ठ परिवार बस्दै आएको थियो। आगलागीबाट गाडी पूर्ण रूपमा कामै नलाग्ने भएको छ। आगो लागिरहेको समयमा तिहारको झिलिमिली बत्ती समेत बलिरहेको थियो। तत्काल नदेखिएकाले आगो लागेको हो वा होइन भन्ने कुरामा समेत दुविधा रहेको थियो। चितवन प्रहरीका अनुसार घटनाको अनुसन्धान भइरहेको छ। श्रेष्ठले सो गाडी गत दशैंको फुलपातीको दिनमा मात्रै किनेका थिए।
सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व सुरु भएको छ। चितवनमा पनि नारायणी नदी किनारमा छठ पर्वको रौनक र तयारी देख्न सकिन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व स्नान गरी चोखो खाएर बस्ने गरिन्छ। छठ पर्व नरोकिएसम्म व्रतालुले माछा मासु, लसुन, कोदो, फापर, मुसुरो आदि खान नहुने धार्मिक मान्यता रहेको छ। चतुर्थीको कर्मलाई अर्वाइन र अर्वा भनिन्छ। मनोकांक्षा पूरा हुने विश्वासमा महिलाले छठमा कठोर व्रत गर्छन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रमसम्म 2046 पछि काठमाडौँ लगायत पहाडमा पनि मनाउन थालिएको छ। विक्रमसम्म 2046 देखि नै सरकारले यस पर्वको मुख्य दिन अर्थात् कार्तिक शुक्ल षष्ठीमा सार्वजनिक बिदा दिँदै आएको छ। कार्तिक शुक्ल पञ्चमीका दिन निर्जल उपवास बसी बेलुका घरमा खिर खाई चन्द्रमालाई अर्पण गरेर एक साग खाने गरिन्छ। यसलाई खरना भन्ने गरिएको छ। षष्ठीका दिन व्रतालुबाट ठोकुवा, फलफूल, मिठाई र रोटी सूर्य एवं छठी माईलाई चढाउने गरिन्छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई दर्शन गरी बिहान 4 बजेबाट प्रतीक्षा गरिन्छ। उदाउँदो सूर्यलाई गाईको दुध, फूल र जलले अर्घ दिइन्छ। यसरी घाटमा गरिने पूजालाई भिन्सर घाट भनिन्छ। बिहानै घाटमा गरिने पूजा भएकाले भिन्सर घाट भनिएको हो। सूर्योदय कालमा अर्घ दिए सूर्यको दर्शन गरेपछि छठ पूजा गरिन्छ। सूर्यको दर्शन गर्दा व्रतालुले लगाएको लुगासहित कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि रहेको छ। अब पालो जनताको आवाजको। नेपाललाई पर्यटकीय देश भनिन्छ। यहाँ आएका पर्यटक काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी लगायत उनीहरूको बसाइ हेरेर विभिन्न स्थानमा जाने गर्दछन्। देशको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्व त छ नै, यहाँ रहेका हिमाल, पहाड तथा निकुञ्जले पनि सबैको मन लोभिएको छ। यसै सन्दर्भमा रहेर आज हामीले पर्यटकीय नगरी चितवनलाई पर्यटकको हब बनाउनका लागि कसले के गर्नुपर्ला भनी चितवनका सरोकारवालाहरूलाई सोधेका छौँ। प्रस्तुत छ आजको जनताको आवाजमा उनीहरूको विचार जस्ताको त्यस्तै।
पर्यटन एउटा एकदमै महत्त्वपूर्ण क्षेत्र हो र यसमा चाहिँ हामीले जुन गन्तव्य स्थलहरूको एट्र्याक्सन छ, यहाँको आनन्द छ, यो कुरालाई हामीले सम्बन्धित बजार समक्ष पुर्याउनुपर्छ। अब पहिलो त आम सञ्चारको माध्यमको एकदमै महत्त्वपूर्ण भूमिका छ। दोस्रो, चितवन किन आउने भन्ने कुरा एउटा एट्र्याक्सनका कुराहरू हामीले समेट्नुपर्नेछ। सौरा किन जाने अथवा सिराइचुलीको हिम श्रृङ्खलाका कुराहरू, देवघाटको चाहिँ आफैमा एउटा धार्मिक स्थलका विशेषताहरू, मेघौली लगायत माडीका पर्यटनका कुराहरू, यस्ता कुराहरू लगायत हाम्रो सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू, यो सबैलाई समेटेर हामीले मुख्य बजारमा जानु पर्यो। त्यसकारण यो चितवन आउने कहाँका टुरिस्ट हुन् त्यो पहिला बजार फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि हामी त्यो बजारमा कुन माध्यमबाट पुग्न सक्छौँ, हामी यहाँको इन्फर्मेसन हामीले त्यो बजारमा पुरा गऱ्यौँ भने बल्ल प्रमोसन राम्रो हुन्छ र भोलि पर्यटकको सङ्ख्या वृद्धि हुन सक्छ।
पर्यटन प्रवर्धन गर्नका लागि यहाँ पर्यटन व्यवसायहरू अत्यन्त जागरुक हुनुपर्ने बेला आएको छ। जहाँ जहाँ निरी सम्भाव्यता ठाउँहरू छ, जहाँ प्रस्तुत अवधारणाहरू आइरहेका छन् चितवनमा पर्यटन प्रवर्धन गर्नका लागि, ती ठाउँमा पर्यटन व्यवसायहरू त्यहाँ पुग्नुपर्छ। त्यहाँ पुगेर शालीनतापूर्वक यी ठाउँमा काम गर्न सकिन्छ भनेर स्थानीयसँग सहकार्य गरेर पूर्वाधार पुगेको ठाउँमा अग्रसर भएर काम गऱ्यौँ भने यहाँ प्रशस्त मात्रामा पर्यटकहरू आउन सक्छन्। जहाँकी लागि आन्तरिक र बाह्यको लागि हेर्नुपर्दा चाइनाबाट आउने पर्यटकहरू बढी हुने भएको हुनाले सोही अनुसारको फेसिलिटी यहाँ दिनुपर्ने हुन्छ।
यसलाई चाहिँ अब कम्युनिटीका जनतासँग चाहिँ रोजगारसँग जोडेर पर्यटकको कार्यक्रम लान सकियो भने मलाई लाग्छ चितवन भोलि यो वैकल्पिक राजधानी जुन भनिएको थियो यो टुरिज्मको राजधानी बन्न सक्छ। किनभने चितवन अब यो खास गरी महत्त्वपूर्ण भएको यहाँको एकसिंहे गैँडा, यहाँको पाटेबाघ, अन्य खालका चाहिँ महत्त्वपूर्ण चाहिँ लोपोन्मुख जनावरहरू, यहाँको चाहिँ बायोडाइभर्सिटीलाई नै दिन सक्यौँ भने हामीले राम्रो विकास गर्न सक्छौँ। थोरै अहिले चाहिँ अलिकति चितवनको बसोबास व्यवस्थापनमा जुन अलिक चाहिँ अव्यवस्थित ढङ्गले चाहिँ प्लटिङको कुरा भइरहेछ, त्यसले गर्दा अलिकति पर्यटनमा भोलि समस्या पर्छ कि भन्ने चिन्ता चाहिँ एउटा छ। त्यसलाई सम्बन्धित निकायले चाहिँ कन्ट्रोल गर्ला र टुरिज्म विकासमा चाहिँ यो प्लानलाई तल समुदाय स्तरमै बफर जोनका कम्युनिटी फरेस्टको लेभलमा, उपभोक्ता समितिको लेभलमा, ससाना चाहिँ पर्यटन समितिको लेभलमा प्लान बनाउन सक्यो भने अहिलेसम्मका गरिएका चाहिँ पर्यटनका जुन योजना छ विकास त्यो समितिका योजनाहरू त्यसलाई पनि थोरै चाहिँ पर्यटन मन्त्रालयसँग समन्वय गरेर निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जले त्यसलाई पहल गर्न सक्यो भने राम्रो प्लान बन्छ र चितवनवासी भोलि साँच्चै भने पर्यटक हिसाबले चितवनवासी चाहिँ नेपालको महत्त्वपूर्ण मेरुदण्ड जिल्ला हो भन्ने चाहिँ जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
चितवनको पर्यटन प्रबन्धन गर्न त विशेषतः हामी चितवनका यस सङ्घमा रहेका सम्पूर्ण साथीहरू लगायत हामीसँग आबद्ध विभिन्न मध्यवर्ती सामुदायिक वन लगायतका सबैको हातेमालो चाहिन्छ हामीलाई चितवनलाई पर्यटन प्रवर्धन गर्नलाई। हामी विशेष त के चाहन्छौँ भने यहाँ आउने मुख्य पर्यटकको आउनलाई बाटोघाटो चाहिँ राम्रो भइदियो भने, त्यसको चाहिँ सजिलो बाटोको चाहिँ निर्माण भइदियो भने यहाँ धेरैभन्दा धेरै पर्यटक आउँछन्। र अहिलेको अवस्थामा हामी हेर्ने हो भने मुली नारायणगढ सडक खण्ड र भरतपुरदेखि सौरासम्म जाने बाटोको अवस्था दयनीय छ र त्यही भएर पनि यहाँ आउने पर्यटकको सङ्ख्या अलिक घटेको छ। र समग्रमा हामी यहाँ भरतपुरदेखि सौरा, भरतपुरदेखि मेघोली, जगतपुर जाने बाटोको अवस्था पनि त्यस्तै दयनीय छ। त्यही भएर हामी चाहिँ पूर्वाधारको चाहिँ विकासमा चाहिँ हामीले चाहिँ जोड दियौँ भने पक्कै पनि यहाँ आउने पर्यटकको सङ्ख्या चाहिँ बढ्ने कुरा हामीले आशा लिएको छौँ।
चितवनमा अहिले जे जस्तो रूपमा पर्यटनको विकास भएको छ, एउटा तपाईँको राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि यहाँको पर्यटनमा अत्यन्तै अगाडि बढेको छ र जसको कारणले गर्दाखेरि अन्य डोमेस्टिक टुरिज्मलाई पनि सपोर्ट भएको छ। नारायणगढदेखि लिएर चितवनका विभिन्न ठाउँमा र इभन तपाईँको नवलपरासीसम्म भएको छ। र अब यहाँको जुन अहिले यो 5 इयर्स प्लान भनेर अहिले राष्ट्रिय निकुञ्जले जुन कार्यक्रम ल्याएको छ, अब हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने स्टेडियमहरू ठुल्ठुलो बनाएर यहाँ टुरिज्मको प्रमोसन गर्न सक्छौँ। त्यस्तै गरेर अब हामीसँग राप्ती र नारायणी नदी छन्, त्यसमा अब वाटर स्पोर्ट्स पनि ल्याउन सक्छौँ हामीले। त्यस्तै धार्मिक पर्यटकको हिसाबले हामीसँग देवघाटदेखि लिएर वाल्मीकि आश्रम छन् भने त्यसको लागि पनि धार्मिक पर्यटकको हिसाबले अगाडि बढ्न सक्छौँ। र अब हस्पिटल, शिक्षा, यो सडक भन्यो सम्पूर्ण कुरामा हामी परिपूर्ण भए तापनि हामीले वैदेशिक डलर ल्याउन सक्यौँ भने हामीले यो डलरको एउटा जुन रिप्लेसमेन्ट हुन्छ नि इम्पोर्ट एक्सपोर्टको, त्यसलाई पनि विस्थापन गर्नलाई वैदेशिक टुरिज्म बढाउनको लागि हामीले यो सबै प्याकेजहरूलाई नेपाल सरकारले नीतिगत रूपमा आफ्नो बजेट विनियोजन गरेर कार्यक्रम अगाडि बढाए, स्वतः प्राइभेट सेक्टर पनि त्यसमा हातमा हात मिलाएर लगानी बढाएर यो व्यवसाय प्रवर्धनको लागि लागि पर्नेछ भन्ने लागेको छ।
जनताको आवाजसँगै चितवनबाट तयार पारिएको न्युज 730 सकियो। जाँदा जाँदै मुख्य समाचारको शीर्षकहरू पुनः एकपटक। चितवनमा यस वर्षको वर्षे धान काट्न किसानलाई चटारो, जनशक्ति अभाव भएसँगै तराईवासी तथा भारतका कामदार लगाउन बाध्य। स्थानीय निकायमा आएको बजेट कार्यान्वयनमा रत्ननगरवासी तल्लीन, स्थानीयको निगरानी बढाउन सके विकासमा लापरवाही नहुने भनाई। र सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व सुरु। हवस् त यिनै समाचारसँगै मध्य नेपालको क्षेत्रीय स्टुडियो चितवनबाट तयार पारिएको न्युज 730 आजलाई यति नै। तपाईँ पनि कुनै सार्वजनिक कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामीलाई खबर गर्ने ठेगाना हो काष्ठमण्डप टेलिभिजन क्षेत्रीय कार्यालय, भरतपुर 2, क्षेत्रपुर, चितवन, 056526179मा फोन तथा tvkasthamandap@gmail.comमा पनि तपाईँले हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।